सबैले भनौँ हरि ओम। स्वस्ति श्री गणेशाय नमो नमः। श्री वेदपुरुषाय नमो नमः। श्री सरस्वत्यै नमो नमः। श्री पाथिभरा वैष्णवी देव्यै नमो नमः। हार्मोनियम। श्री द्वारिकाधीशाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमो। लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिं आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। मद्गल्याब्धिकुलोद्भूतं रामानुजपदानुगां श्रीकृष्ण स्वामिनाधारा मनो मम विगाह्यतो। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। परम मंगलमय परम वन्दनीय अखिल कोटि ब्रह्मण नायक अखिल हेय प्रत्यनकतान समस्त वस्तु विलक्षण षड्गुण सम्पन्न कारण करुणा वरुणालय भगवत वाञ्छत कल्पतरु तडित पीताम्बर धारी जगन्नियन्ता सबैका भगवानका श्री चरणमा कोटि कोटि प्रणति। आमा अब बस्नु अब पर्दैन, धूपद्वार सबै भइसक्यो, 3 घन्टा गर्दा नि पुगेन, लु बस्नु अब छोडिदिनु, सबै काम छोडिदिनु भनी मानिहाल्नु न जानु। यसो त्यो भगवानलाई प्रार्थना गर्दै थिएँ म, श्रीपति लक्ष्मीपति करुणाधिपति भगवान श्रेष्ठ लक्ष्मीनारायण भगवानका श्री चरणमा कोटि कोटि प्रणति।
र द्वारकाधीश भगवान माता पाथिभरा वैष्णव देवीको शरणमा कोटि कोटि नमन गर्दै झुलनमा झुलिरहेका परमात्मालाई पनि मैले सुन्दै आएको र छरादेवीको कृपाबाट र दक्षिणकाली भगवती माताको कृपा, महती कृपा र हाम्रा अत्यन्त मित्र भन्नुपर्छ, सधैँभरि सहकार्य गर्दै हिँड्नुहुने अत्यन्त सरल व्यक्तित्व हुनुहुन्छ प्रमोद शास्त्री गुरुदेव। उहाँको माध्यमद्वारा, आमाको सहयोगद्वारा र यहाँहरूको स्नेहद्वारा आज हाम्रो मिलाप भएको छ। यो मिलाप आजको दिन मात्रै होइन, सधैँभरि दिगो रहोस् भन्ने यो कामना पनि गर्दछु। र यहाँ स्थानीय देवी देवताहरू अन्य विशेष गरेर चाँगु नारायण भगवानलाई विशेष प्रार्थना। हामी यति भाग्यशाली छौँ, अहिले झुलनको कथा आउँछ, गोपिनीहरूले बडो गदगद भएर खुसी भएका थिए। त्यहाँनिर भगवानले पनि भन्नुभएको छ, गोपिनीहरू तिमीहरू धन्य रहेछौ, किनकि तिमीहरूको जन्म वृन्दावनमा ब्रजमा। हामी धन्य छौँ, हाम्रो जन्म चाँगु नारायणको काखमा भएको छ। हामी केही कमी छौँ र? हामीमा कमी छैन, तर हामीलाई कमी गरिदिने व्यक्तिमा कमी भयो, हाम्रो मनको कमी भयो, स्मरणको कमी भयो, तनको कमी भयो। आज चाँगु नारायण व्यक्तिहरू कहाँ कहाँदेखि धाएर आउनुहुन्छ, हामी त चाँगु नारायणको काखमा छौँ, बडो सौभाग्यशाली छौँ। भगवानको काखमा बस्दा कस्तो सम्झिनुपर्छ भने आमाको बाबाको काखमा, अन्य दाजुभाइको काखमा, अनि ससुराको काखमा, सासूको काखमा, मामा माइजूको काखमा सन्तान त्यति खुसी हुँदैन जति आमाको काखमा बस्दा खुसी हुन्छ। आज भगवानको काखमा हामी बस्न पाउँदा किन दुखी हुने? त्यही भएर मुस्कुराएर भनौँ, जय श्री कृष्ण। अनुहार अझै मुस्कुराएन है। हेर्नु सज्जन, मैले सधैँ भन्ने गर्छु, कसैलाई कोहीसँग सापट्टि माग्नुपर्छ, एकछिन अनुहार दिएन म हाँस्छु भनेर, म रिसाउँछु भनेर कोहीसँग सापट्टि माग्नुपर्छ, किन्नुपर्छ? अरूले चाहिँ पर्छ है क्या हो? कोही बोल्नु पर्दैन नि, पर्छ भने पर्छ भन्नुहोस् है। त्यस कारणले गर्दाखेरि फ्रीमा छ आफ्नै अनुहार हो, यही अनुहारलाई फ्री छ नि। यही अनुहार मुसुक्क हाँसेर भगवानको अगाडि बस्दा कति दिव्य खुसी हुनुहोला भगवान। यति दुःख पर्दा, यति दुःखै छ भने पनि भगवानले के आज्ञा गर्नुहुन्छ भने यति दुःख पर्दा पनि यो हाँसेर आउँछ, हाँसेर बस्छे, हाँसेर बसेकी चाहिँ, मुस्कुराएर बसेकी चाहिँ यसलाई सुख भयो भने त कति खुसी होली भनेर भगवानले के दिनुहुन्छ? रिटर्न ब्याकमा सुख दिनुहुन्छ। त्यही भएर अन्त दुःख देखाउने भगवानको देवालयमा, तीर्थमा आमा बाबाको अगाडि कहिल्यै दुःख नपाउनु। जसले हुर्काइदियो, बढाइदियो, यतिको बनाइदियो, सबै कुरा गरी खान दिएको छ, अब फेरि पनि बुढी भएकी आमालाई र बुढा भएको बालाई खोज्न जाने। बोल भक्तवत्सल भगवानको। त्यस कारणले गर्दा हाम्रो चाँगु नारायण भगवानलाई कोटि कोटि प्रणति। यहाँ उपस्थित हुने आमाहरू, बुवाहरू, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूमा मेरो हृदयबाट, मेरो शरीरबाट र व्यक्तिगत तर्फबाट पनि सबैलाई धेरै धेरै भगवानसँग मङ्गलाशासनको कामना गर्दै हाम्रो अत्यन्त मिलनसार मेरो अग्रज दाजु व्यक्तिले धेरै कुराहरू भुल्ने गर्छ। म सधैँ मैले माइक पाउँदा र मेरो दाजु अगाडि हुँदा पनि मैले स्मरण गर्ने गर्छु। रामजी कौशिक हुनुहुन्छ, भजनको साधक हुनुहुन्छ र मलाई के गर्छन् मैले थाहा छ, तर दुःखमा र सुखमा माया गर्ने मान्छे, स्नेह गर्ने मान्छे बिरलै भेटिन्छन्। त्यो व्यक्ति मेरो रामजी कौशिक हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। भगवानसँग मङ्गलाशासनको कामना पनि गर्दछु। प्रयास गर्ने अभ्यास गर्दै हुनुहुन्छ। 5 वर्ष बनारस बसेर सायद द्वारिकाधीशको उत्तराधिकारी बन्ने सक्षम भएर आउनुहोस्, यो कामना हामीले दिउँ। जोरदार तालीले उहाँलाई पनि सम्मान। र एक महिनासम्म हामी आज यहाँ चाँगु नारायणमा देख्दै हुनुहुन्छ, तर एक दिन पनि भगवान खाली हुनुहुन्न। कहिले कसको घरमा, कहिले कुनै समूहमा, कहिले कुनै संस्थामा, हुँदै भएन भने द्वारिकामै पनि झुला झुलिराख्नु भएको छ। आज 19 दिन भयो। त्यो झुलन व्यवस्थापन, यो सामानहरू खरिद गर्ने, ल्याउने, गाडी चलाउने, ड्राइभरको काम गर्ने, कहिले क्यामेराम्यानको काम गर्ने, कहिले महाराजीको गाली खाने, होइन गाली त आइहाल्छ, कहिले के कहिले के, सबैलाई पनि सरलता ढङ्गले अगाडि बढाइदिनु हुने श्रीमद् भागवत कथा गौसंग्रहण केन्द्र केन्द्रीय कार्यालयका कार्यालय सचिव, वर्तमान सचिव कार्यालय सचिव श्री मन्दिप भेटवालज्यू उता क्यामेरा लिएर बस्नुभएको छ। सानो बाबुलाई उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। उहाँको जीवन पनि अग्रज रूपमा भूमिका गर्दै जाओस्, यो कामना सहित अब म कथालाई प्रारम्भ गर्छु। भगवानको झुलालाई आज सोमबार, के बार? ठुलो स्वरले भन्नु न, शिवजीले सुन्नुहोस् के बार रे? आमाहरू ठुलो स्वरले भोलि बोल्छु भन्दा नि पाइँदैन नि। के बार रे? हर हर महादेव भन्नुहोस्। अलि ठुलो स्वरले, अझै दुब्लायो, अलि मोटो। के हो नि सज्जन, त्यो हात उठाउँदा यो सम्झिनुपर्छ, भगवान्ले आवाज मात्रै त सुन्नुहुन्न होला, होइन? सुनिन्छ त, कहिलेकाहीँ नसुन्न सकिएला। आवाज मात्रै नसुने पनि म हात मैले उठाएकी छु है, उठाएको छु है भनेर सबैभन्दा पहिले हात चाहिँ कसको देखोस् रे, मेरो देखोस् भन्ने भावना राख्नु पर्यो। त्यसरी हात उठाउनु पर्यो क्या। एउटा हातमा आइफोन, अर्को हातमा रुमाल, यति यति उठाएको छ। ताली बजाउँदा पनि यता फोन बोकेको छ, यसरी हात आफ्नो यसरी, अनि यता ताली बजाएको छ। अनि आरतीमा ताली बजाउनु त हात ताली गर्नुहोस् भने यसो यसो गरे हात आइफोन कसलाई देखाएको राधे होइन। त्यस कारणले गर्दा पनि भगवान्लाई मनबाट गर्नुहोस्। जुन आवाज पहिले भगवान्ले मेरो आवाज सुन्नुहोस् थियो कि अरूको होइन, सबैभन्दा पहिले आवाज कसको सुन्नुहोस्? मेरो। सबैभन्दा पहिलो हात कसको देख्नुहोस्? सबैभन्दा मुस्कुराएको अनुहार कसको देख्नुहोस्? फेरि मुस्कुराएर भनौँ हर हर महादेव। अलि प्रेमले भन्नु न हर हर महादेव। आदरणीय प्रमुख शास्त्री गुरुदेवलाई पनि म अगाडिसम्म व्यासमा निम्त्याउन चाहन्छु। यहाँ बस्नेदेखि शोभा बढ्छ, उहाँको आसन ग्रहणले नि यो व्यासमञ्च अत्यन्त शोभनीय हुँदछ। त्यस कारणले गर्दा उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। आज यो मौका दिनुभएको छ, यहाँहरूसँग जुट्याउने माध्यम दिनुभएको छ। बोल भक्तवत्सल भगवानको। श्रावण महिना सोमबार दशमी तिथि तर एकादशीले पनि छुन लागेको छ। भोलि एकादशीको व्रत छ, पुत्रदा एकादशी। त्यस मध्य घडीमा हामी रहेका छौँ। भगवान झुलिराख्नु भएको छ। संसारमा झुलाउने परमात्मालाई हामीले झुलाउन पाएका छौँ, कति भाग्यमानी हो कि होइन? बोल भक्तवत्सल भगवान है। त्यसै गरी भन्नुपर्छ, भगवान कृष्णलाई राधाले पनि त्यसै भन्थिन् रे, त्यस्तै प्यारले राधे राधे गरेर प्रेमले भन्नु पर्यो कि राधे राधे, अलि लेग्रो तानेर राधे राधे। प्रौढ शिक्षाबाट सुरु गर्नु पर्ला जस्तो छ यहाँ त है। भक्तवत्सल भगवानको। त्यही भएर म यहाँहरूलाई निवेदन गर्छु, यदि पवित्र दिनलाई प्रिय नाम कहिलेकाहीँ सधैँ त म आउन भ्याउँदिनँ, कहिलेकाहीँ म पनि आएर यहाँहरूलाई सत्सङ्ग गरौँला। महिनामा एउटा सत्सङ्ग, अन्तिम शनिबार वा महिनाको अन्तिम दिन वा सङ्क्रान्तिको दिन यहाँ बसेर सत्सङ्ग गर्ने एउटा माध्यम बनाउनुहोस्। मेरो निवेदन है, प्रौढ शिक्षा सिकाउनु पर्दैन। अनि कहिलेकाहीँ हामी आउँछौँ, यो मेरो अनुरोध एउटा, यो महिनाको अन्तिम वा महिनाको पहिलो प्रमोदजी पनि हुनुहुन्छ, यहाँहरू एउटा समूह, सानो समूह गठन गर्नुहोस्, यो सत्सङ्गलाई बढाउनुहोस्। यो निवेदन पनि गरेँ। अब म कथातिर प्रवेश गर्छु। सबभन्दा अगाडि आज सोमबार, मैले सोमबारको शब्द जोड्दै थिएँ। शिवजीको महिना सोमबारको दिन, आज पक्षले वास्तवमा आज अन्तिम सोमबार हो। हामी नेपालीहरूले अलिकति कुरो बुझ्दैनौँ होइन, त्यस कारणले गर्दा आज तेस्रो सोमबार श्रावणको भनेर पोस्टिङ देखिन्छ सामाजिक सञ्जालमा, तर आज श्रावणको चौथो सोमबार, अन्तिम सोमबार हो वास्तवमा। त्यस कारणले गर्दाखेरि यो अन्तिम सोमबारमा एकछिन भगवान शिवजीको नाम लियौँ अनि सत्सङ्गतिर प्रवेश गरौँला। बोल भक्तवत्सल भगवानको। नमः शिवाय भोले। पहिले सुन्नु, गाउनु पर्दैन क्या, अनि गाउनु, तर दिल खोलेर है राधे, मुस्कुराएर है, दुखी मनले होइन नि। नमः शिवाय भोले, नमः शिवाय, नमः शिवाय
भोले नमः शिवाय,
हर हर भोले नमः शिवाय,
हर हर भोले नमः शिवाय, शिवाय ओम नमः शिवाय नमः शिवाय। गाउनुहोस् नमः।
खै आवाज, आवाज निकालेर ताली बजाउँदै।
हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
सोमबार हो है आज, सोमबार। अरू बार 10 चोटि, सोमबार एक पटक, त्यही भएर। गंगाधराय भोले गंगाधराय, हर हर भोले
गंगाधराय
गंगाधराय शिव गंगाधराय,
गंगाधराय शिव गंगाधराय
हर हर भोले
नमः शिवाय।
ताली पुगेन है सबैले।
हर हर
भोले नमः शिवाय
नमः शिवाय नमः शिवाय नमः शिवाय। हर हर भोले नमः शिवाय नमः शिवाय
नमः शिवाय हर हर भोले
नमः शिवाय नमः शिवाय नमः शिवाय।
सबैले मुस्कुराएर
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
सबैले प्रेम भावले उमापति महादेवको, पशुपतिनाथको, दक्षिणकाली भगवती माईको, छारा देवीको सबैले हात माथि गर्दै ताली आनन्दले झुल्दै शिवजीको भजनमा हात हल्लाउँदै, ढाडलाई हल्लाउँदै, जिउलाई पनि हल्लाउने हो, आँखालाई चाहिँ बन्द गर्ने, संसारलाई नहेर्ने, मिल्ने साथीलाई त हेर्नै हुँदैन अझ। ईश्वर महादेवको आजको आनन्दको, भक्तवत्सल भगवानको, राधाकृष्ण झुला महोत्सवको, साँगु नारायणवासी भक्तजनहरूको, आमन्त्य सनातन धर्मको, गौ माताको, आफ्ना माता पिताहरूको उद्धार होस् भन्नुहोस् है। अब आफ्ना कुल पितृहरूको, आफ्ना कुल पितृहरूको, आफ्ना गुरुदेवहरूको। जय जय श्री सीताराम नमः पार्वती पतये। हर हर महादेव शम्भो पशुपतिनाथ। मजा आयो कि आएन? अलि ठुलो स्वरले भन्नु, मजा आयो कि आएन? आनन्द आयो कि आएन? हेर्नुहोस्, दुई प्रकारका आनन्द हुन्छन्, एउटा क्षणिक आनन्द, एउटा सनातन आनन्द, सधैँभरिको आनन्द। कृष्णम वन्दे जगद्गुरुम, यो आनन्द दिनेवाला मात्र जगतका गुरु कृष्ण परमात्मा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि वसुदेव सुतम देवम कंसचारुणमर्दनम देवकी परमानन्दम। देवकीलाई परमानन्द दिनेवाला, परमानन्द, क्षणिक आनन्द भनेको छोरो काखामा हुँदा कसैले मिठो रसभरी एउटा प्याकेट ल्याएर बट्टा ल्याएर त्यो आनन्द, कसैले एउटा राम्रो पोते ल्याएर, कसैले किनेर आफ्ना श्रीमानले ल्याएर त्यो साडी धोती त्यो आनन्द है। कहिलेकाहीँ मिठो कुरा खान पाइयो आनन्द, लाउन पाइयो आनन्द। कहिलेकाहीँ भनेका ठाउँमा कयौँ वर्ष भएको थियो, श्रीमानले घुमाउन लगेका थिएनन्, परिवारले घुमाउन लगेको दिन आनन्द। भगवानका जो डोरी, त्यो समाएको डोरी त्यस सामान्य डोरी होइन। ब्रजमा गोपिनीहरूले यो डोरी त पीताम्बरको डोरी अनि त्यो रेशमी डोरी हुन्छ नि त्यहाँ, त्यो डोरीको महत्त्व के हो बुझ्नुहोस् है त। भक्तवत्सल भगवानको यति चाहिँ तपाईँहरूले भन्नु, बाँकी रहेको म भनौँ, यति चाहिँ कन्जुसाइ नगर्नुहोस् है फेरि।
यति मिठो भन्दैपछि पुग्छ, भगवान पनि प्रसन्न। अनि यहाँलाई निवेदन गर्छु, पालै पिलो 10-10 मिनट अब कथाभरि झुला झुलाउनु है, पालै पिलो यो आसन छोडिदिने, अर्को आउने, हल्ला चाहिँ नगर्ने, 10-10 मिनट झुलाउने। कसरी झुलाउने म अब बताउँछु, यसरी झुलाउने, अहिलेको जसरी होइन। बोल भक्तवत्सल भगवानको। बडा आनन्द आउँछ कि अब कथा फुट्छ है त। यसरी भगवानलाई के गर्नुपर्दछ? झुलाउनु पर्दछ। रेशमीको डोरी हैन, सुनको पाल्की अघि बताउनु भयो गुरुदेवले, हामी त त्यो सरकारी एउटा चोयाको पाल्की छ, त्यसलाई पनि प्रेम भाव छैन, हाम्रो छ अन्त अन्तको कुरा गरे, यहाँ त त्यस्ता हुनुहुन्न, सबै प्रेम भाववाला हुनुहुन्छ। राधे राधे भन्नुहोस् एकचोटि। अलि पछाडिबाट आमाहरू पनि मुस्कुराउनु नि, दाँतै नभए नि भगवान्लाई प्रिय लाग्छ है। राधे राधे भन्नुहोस्। अहिले आमा, अहिले त्यो भाउजूहरू दिदीहरूले नभनेको राधे राधे, भोलि ऊ पछाडितिर आमाहरू भएको उमेरमा के हुन्छ थाहा क्या? लादे लादे हुन्छ, लाम लाम हुन्छ, राम राम भनेर। त्यही भएर उमेर रहँदै, बर्गत छँदै, केही सम्पत्ति रहँदै तीर्थ गर्नु, व्रत गर्नु कहिल्यै छोड्दैन घरले त। कमसेकम वर्ष दुई वर्षमा कहिलेकाहीँ काहीँ काहीँ जाने गर्ने, घर भने यस्तै हो भन्नु कहिलेकाहीँ। 500 रुपियाँ हाम्रो पनि जाओस्, के त्यो 500 रुपियाँ पोल्टामा हाल्यो, त्यतातिर गएर हरायो भने त केही पनि त फल मिलेन। तर हामीले यसो दियौँ भने त आफ्नो हातले दिएको दान भगवान्लाई प्राप्त भयो, 15 करोड गएर मिसियो। हेर्नु खोला नाला पनि त कति खुसी हुन्छन्, किन दौडिन्छन् राजा खोला नाला, किन छचक्को मार्दै भिज काट्दै स्पिड द्रुत गतिमा किन हिँड्छन् राजा? म एक दिन समुद्रमा पुग्छु, मेरो पनि नाम समुद्र हुन्छ। खोलाबाट, नालाबाट, कुलाबाट, हैन, साना साना तलाउबाट के सम्झिन्छन्? एक दिन मेरो पनि नाम के हुन्छ? समुद्र हुन्छ। यो होइन दान गर्नु भन्ने बित्तिकै आफूसँग भएको खोजा खजाना सबै दिएर घरमा बेलीघाट बनाउनु भने होइन। जसरी खोला नाला दौडिन्छन् नि समुद्रलाई भेट्नको लागि, त्यसरी पनि द्रुत नहुनु, तर एक दिन समुद्रमा मिसिएपछि हामी पनि समुद्र हुन्छौँ। त्यस्तै 15 करोड मैले दिन सक्दिनँ, तर 500 रुपियाँ, 5वटा सय, 1000 रुपियाँ दियो भने 15 करोड गएर मिसिँदा के भयो? तपाईँले दिएको 500 पनि 15 करोड भयो। राधे राधे भन्नुहोस् एकचोटि। अनि त्यसरी नगर्नु फेरि एउटा खोलामा बाढी आएको जस्तो के भक्ति गरेपछि अर्थात् चाहिने भन्दा धेरै भक्ति पनि गर्नु, ठिक्क चाहिने गर्नु, सधैँभरि पुग्ने गर्नु, घरमा पुग्ने दान दिनु। आज 10,000 दिएर नाम कमाएर केही पनि हुँदैन, भोलिपल्ट घरमा झगडा हुन्छ भने। तर त्यो नदिनु पनि होइन, 10,000 ठाउँमा 1000 रुपियाँ दिनु, दशांश दिनु, घरमा पनि झगडा नहोस्। जसरी खोला नाला, जसरी समुद्र बहन्छन्, कसैलाई बाधा विघ्न गर्दैनन्, तर एउटा खोला बग्छ, नजिकै भएको किनारामा भएको खेती बिगार्छ, बोटको वृक्ष बिगार्छ, रुखहरू बिगार्छ। यो बिगार्छ कि बिगार्दैन? ठुलो ठुलो के अरे पहिरो झरिदिन्छ त्यो खोलाले गर्दाखेरि, बिगार्छ, बाटो बिगार्दिन्छ, अरूलाई बिगार्दै बिगार्दै समुद्रमा मिसिने चेष्टा पनि नगर्नु। यो भन्दा भन्दै फेरि बर्खामा आएको बाढी जस्तो खोला बगेर नि नजानु। संयमता भएर दान धर्म व्रत सबै गर्नुपर्छ। मनुष्य भएर जन्मेपछि यो कर्म गरेनौँ भने जीवनमा बेकार छ। त्यही भएर दान पनि गर्नु, व्रत पनि गर्नु, भगवानको आराधना पनि गर्नु। आज यो डोरीको माध्यमद्वारा, यो डोरी के हो? यो डोरीको दूरी छ नि, हजुरहरू जहाँ बस्नु भएको छ, वास्तवमा यहाँ त अलिक ठाउँ पनि यो टाढो पनि माथि नै भएर हो, भगवान पनि अझै माथि रुचाउनु भयो। आउने बित्तिकै त्यहाँ टेबल देख्यो, भगवान्लाई माथि राख्यो, वास्तवमा अलिक तल राखेर होइन अनुहार देखिने गरी झुलाउनु पर्ने हो। आगामी साल फेरि यहाँहरूले रुचाउनु भयो भने झुलाउँला फेरि राम्ररी, अझ राम्ररी। यता दुई तिनजनाको प्रयासले यहाँहरूसँग भेट्ने एउटा माध्यम मिलेको छ, पक्का मलाई लाग्छ यहाँहरू दोहोऱ्याउनुहुन्छ होला। बोल राधे राधे। अलि मुस्कुराएर अरले भयो रहरले भन्नुहोस् न भक्तहरू।